नमस्कार सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो यो पडकास्टमा फेरि पनि स्वागत गर्न चाहन्छु। केही समयको अन्तरालपछि म मेरा एक दुईवटा कुराहरू, विशेष गरी समसामयिक विषयमा तपाईँहरूलाई आफ्नो एउटा विचार व्यक्त गर्न आएको छु। केही समय भयो, विशेष गरी यो जाडो समयमा टेक्सास, अमेरिकाको यो टेक्सासको वेदर, हावापानी अलिकति एलर्जी बनाउने खालको हुन्छ। रुगाखोकी अनि गएर आँखा चिलाउने, हाच्छिउँ धेरै आउने यस्ता लक्षणहरू टेक्सासको हावापानीको कारणले देखा पर्ने गर्छन् र म विगत 5-6 वर्षदेखि यसबाट सङ्क्रमित अर्थात् यसको असरबाट पीडित हुँदै आएको छु। त्यस कारणले यो केही समय म तपाईँहरूसँग आउन सकिनँ, त्यसको लागि क्षमा याचना। अब म बिस्तारै मौसममा सुधार आइरहेको हुनाले म सायद आउन प्रयास गर्नेछु। यस बिचमा एक दुईवटा कुराहरू भए, एक दुईवटा घटनाहरू डालस टेक्सासको नेपाली समाजमा घट्न पुगे। एक दुईवटा चर्चित घटनाहरू भए, कार्यक्रमहरू भए। एक त 2021-23 को लागि नेपाली समाज टेक्सासको निर्वाचन सम्पन्न भयो र त्यसमा राजेन्द्र वाग्लेजीको अध्यक्षतामा एउटा नयाँ कार्य समिति बन्यो। त्यसको लागि म उक्त कार्य समितिमा निर्वाचित हुनुभएका सबैलाई बधाई, शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यकाल सुखद रहोस्। विशेष गरी समाज विभाजित हुँदै गएको अवस्थामा समाजमा अथवा संस्थाहरूमा बढी व्यक्तिगत रिस इबीको कारण संस्थाहरू विवादित र उनीहरूका गतिविधिहरू विवादित भइरहेको अवस्थामा तपाईँहरूले पदभार ग्रहण गर्नुभएको छ र मेरो विचारमा लाग्छ तपाईँहरू पक्कै पनि यो समाजको एकता र चाहिँ समाजको विकास, विशेष गरी आर्थिक, सामाजिक, सांस्कृतिक विकासको अभियानमा लाग्नुभएको हुनाले त्यतातिर तपाईँहरूका प्रयासहरू, तपाईँहरूका गतिविधिहरू केन्द्रित रहनेछन् भन्ने कुरामा म आशावादी छु। भर्खर सुरुवात भएको छ तपाईँहरूको कार्यकाल, त्यस कारणले अहिले धेरै यसको बारेमा मूल्याङ्कन गर्ने अथवा नकारात्मक कुरा गरिहाल्नुपर्ने कुरा केही छैन। पक्कै पनि तपाईँहरूको निर्वाचनका क्रममा भएका प्रतिस्पर्धाहरू र प्रतिस्पर्धाको नाममा गरिएका केही गतिविधिहरू त्यति शोभनीय र चाहिँ आशा लाग्दा नभए पनि त्यसलाई एउटा निर्वाचन प्रक्रियाको केही विकृतिको रूपमा आत्मसात गर्दै तपाईँहरूलाई आगामी दिनको शुभकामना भने हामी दिनैपर्छ र म पनि दिन चाहन्छु। My podcast सेन्टरको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट राजेन्द्र वाग्लेजी लगायतको नयाँ नेपाली समाज टेक्सासको कार्य समितिलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यस लगत्तै केही दिन अगाडि एउटा नयाँ घटना हाम्रो सामु आयो। नेपाली समुदायकै केही अगुवा मान्छेहरू, एकजना पाकिस्तानी मूलका अमेरिकाको राजनीतिमा पदार्पण गर्दै गरेका सलमान भोजानी भन्नेको कार्यक्रममा केही नेपालीहरू गएर एउटा फोटो सेसन गर्नुभयो। सलमान भोजानी जो हाम्रै नेपाली समाज टेक्सासका पूर्व अध्यक्ष दिनेश शर्माजीको प्रतिद्वन्द्वी हुनुहुन्छ डेमोक्रेटिक पार्टीको तर्फबाट डिस्ट्रिक्ट 92मा।
सलमान भोजानी हाम्रो नेपाली समुदायकै एउटा उम्मेदवार दिनेश शर्माको प्रतिद्वन्द्वी हुनुहुन्छ। आगामी वर्ष नोभेम्बरमा हुने चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट कसले जित्छ थाहा छैन, तर यिनीहरूमध्ये एकजना अफ्रिकन अमेरिकन मुल्की र एकजना सलमान भोजानी र एकजना दिनेश शर्माजी हुनुहुन्छ। सबैले आफ्नो आफ्नो एउटा चाहिँ कम्युनिटीको प्रतिनिधित्व गरेर जानुभएको छ। त्यस्तै दिनेश शर्माजीले खुलेरै पनि नेपाली समाजको प्रतिनिधिको रूपमा अगाडि बढिरहेको अवस्था छ र त्यसै बिचमा हाम्रो केही दुई चारजना साथीभाइहरू त्यहाँ गएर फोटो खिचाउनु भयो र त्यसले केही नमिठो प्रतिक्रिया पनि सामना गर्नु पर्यो। तर अहिले स्थिति केही सामान्य भएको छ, तर मनभित्र ती मान्छेहरूसँगको वाद र प्रतिवाद अथवा यो ठिक थियो या गलत थियो भन्ने कुरा भने अहिले पनि मन्द रूपमा जारी नै छ। यद्यपि सामाजिक सञ्जालमा त्यो रूपमा अहिले प्रकट हुन छोडेको छ। व्यक्तिगत रूपमा त्यो ठिक थियो या गलत थियो भनेर हेर्नुभन्दा अगाडि त्यो कुन कन्टेक्स्टमा भएको थियो र त्यहाँ के भएको थियो भन्ने कुरा मेरो विचारमा महत्त्वपूर्ण हुन जान्छ। पक्कै पनि नेपाली समाजको एउटा उम्मेदवार हुँदाहुँदै अर्को उम्मेदवारको पक्षमा प्रचार प्रसारमा उत्रिनु र विशेष गरी हाम्रो समाजकै नेतृत्व गरिरहेका मान्छेहरूले त्यो अभियानमा अगाडि बढ्नु शोभनीय हुन सक्दैन र त्यो राम्रो कुरा पनि होइन। पक्कै पनि दिनेश शर्माजी हाम्रो नेपाली समाज टेक्ससको साझा उम्मेदवार हो। त्यो डिस्ट्रिक्टमा बसेका सबै नेपालीहरूले उहाँलाई सहयोग गर्नुपर्छ, मतदान गर्नुपर्छ र मत माग्नुपर्छ। बाहिर बस्नेले पनि विभिन्न तरिकाका सहयोगहरू, आर्थिक होस्, नैतिक होस्, भौतिक होस्, सहयोग गर्नुपर्छ। त्यसो गरियो भने मात्रै उहाँले जित्न सक्नुहुन्छ र मेरो विचारमा त्यो कुरामा समग्र नेपाली समाज एकबद्ध छ र त्यसमा कुनै प्रश्न उठाउनु पर्ने आवश्यकता छैन। जहाँसम्म दुई चारजना साथीभाइहरू जानुभएको कुरालाई लिएर जुन खालको प्रतिक्रियाहरू आए, ती प्रतिक्रियाहरूमा पनि केही प्रश्न चिन्ह खडा हुने खालकाहरू आए। विशेष गरी उहाँहरूको उपस्थिति त्यहाँ जानुलाई नै एउटा अपराधको रूपमा समाजमा व्याख्या गरियो। मेरो पर्सनल भ्यूको कुरा गर्ने हो भने मलाई त्यस्तो लाग्दैन। उहाँ हाम्रो समाजको उम्मेदवार हो। नेपाली समाजले उहाँलाई, यहाँका संस्थाहरूले, यहाँका हरेक व्यक्तिहरूले व्यक्तिगत रूपमा र संस्थागत रूपमा दिनेशजीलाई नै निर्वाचनमा सघाउनुपर्छ। तर कुनै व्यक्ति अरू कसैको कार्यक्रममा जानै हुँदैन र जान हुँदैन, सुन्नै हुँदैन, बोल्नै हुँदैन, केही गर्नै हुँदैन भन्ने चाहिँ त्यो अलिकति अतिवादी विचार हो। र विशेष गरी गएका मान्छेहरूमाथि गरिएको प्रहारले झन् दिनेशजीलाई नै बढी असर गरेको मैले अनुभव गरेको छु। त्यस कारणले मैले सामाजिक सञ्जालमा यसलाई टोन डाउन गर्नको लागि अलिकति एक दुईवटा आफ्ना धारणाहरू पनि मैले दिएको थिएँ। किन भन्दा जति हामी एकत्रित हुन्छौँ त्यति नै दिनेशजी बलियो हुनुहुन्छ र दिनेशजीलाई बलियो बनाउनको लागि हामीले हाम्रै समुदायका कसैलाई पनि आक्रमण गर्नु अथवा उनीहरूलाई तल्लो स्तरमा झरेर गाली गर्नु राम्रो होइन र त्यसले हाम्रो उम्मेदवारको अभियानमा नै असजिलो उत्पन्न गर्छ। त्यस कारणले हामी इमोसनल पनि अब अलिकति छिटै हुन्छौँ। एउटा कसैले चाहिँ एउटा फ्याट्ट केही गरिदियो, त्यसको प्रतिक्रिया दियो भने हो हो मात्रै भन्छौँ। अलिकति हामीले चाहिँ यो कुरालाई एनालाइसिस गर्नुपर्छ कि एउटा उम्मेदवारको रूपमा दिनेशजीलाई जसरी हामीले चाहिँ सपोर्ट गर्ने कर्तव्य छ, त्यस्तै आम पब्लिकलाई अर्को उम्मेदवारको बारेमा चासो राख्ने र अर्को उम्मेदवार सही लाग्छ भने भोट हाल्ने अधिकार पनि उसलाई हुनुपर्छ। हामी खुल्ला समाजमा छौँ। पक्कै पनि त्यसमा उम्मेदवार र उम्मेदवारको क्याम्पेनले ती छुटेका मान्छेहरू अथवा हाम्रो अभियानमा संलग्न नभएका मान्छेहरूलाई कसरी त्यसमा लिएर आउन सकिन्छ भनेर प्रयत्न गर्नुपर्छ, न कि उनीहरूलाई आक्रमण गरेर उनीहरूलाई चाहिँ अपराधी को संज्ञा दिएर हुँदैन। मेरो भनाइ त्यही नै हो। त्यस कारणले यसबारेमा धेरै कुराहरू त अगाडि बढिसकेका छन्, धेरै कुरा अगाडि भएका छन्। दिनेशजीकै अभियानमा पनि उहाँको सहयोगमा आर्थिक सहयोग पनि त्यहीँ उपस्थित भएका मान्छेहरूले पनि उपलब्ध गराइसकेको र उनीहरूले सार्वजनिक रूपमा दिनेशजीलाई नै समर्थन रहेको भनेर स्पष्ट गरिसकेपछि अब यसमा अगाडि विवाद पक्कै पनि छैन र हुनु पनि हुँदैन। र विशेष गरी हामीले आफ्नो चेतनालाई विशेष रूपमा यस्ता बेलामा चाहिँ अलिकति गम्भीरतापूर्वक प्रयोग गर्नुपर्छ। हाम्रो चेतनाको लेभल अलिकति उच्च बनाउनुपर्छ कि हाम्रा उम्मेदवारहरूले पनि त्यो मत जित्ने वातावरण, जित्नुपर्ने वातावरण हामीले बनाइदिनुपर्छ। कसैलाई पनि ब्ल्याङ्क चेक भनेको के हो भने तँ जे भए पनि मेरो भोट पाइस्, त्यस्तो चाहिँ होइन। ब्ल्याङ्क चेक कसैलाई पनि दिन सकिँदैन। छोराछोरीलाई अंश दिन सकिएला होइन, दाजुभाइलाई अप्ठ्यारो पर्दा घर बनाइदिन सकिएला, तर जो समाज सेवा गरेर भनेर आउनुभएको छ, जसले एउटा चाहिँ सिङ्गो डिस्ट्रिक्टको प्रतिनिधित्व गरेर आउँछु गर्छु भन्नुभएको छ भने उहाँको क्षमता, योग्यता र उहाँका भावी कार्यक्रमहरू हेरेर हामीले त्यसलाई समर्थन वा विरोध गर्नुपर्छ। र हाम्रो नेपाली समुदायको भएको हुनाले पक्कै पनि हाम्रो सम्पूर्ण ऊर्जा सकारात्मक रूपमै ती उम्मेदवारहरूमा जान्छ। हामीले धेरै क्वेसन त गर्दैनौँ, तर पनि हामी के चाहिँ भन्न मिल्दैन भने विशेष गरी उम्मेदवारले म नेपाली भएकै कारणले तिमीहरूले मलाई भोट हाल्नुपर्छ भन्ने क्राइटेरिया चाहिँ बनाउनु हुँदैन। उहाँहरूले के भन्नुपर्छ भने उम्मेदवारले पनि ममा केही खोट छ भने I am ready to improve, मैले सुधार गर्नुपर्ने छ भने मैले सुधार्छु, मैले गर्नुपर्ने ठाउँहरूमा मैले के गर्नुपर्छ त्यो काम म गर्छु भनेर उहाँहरूले पनि एउटा मतदाताको रूपमा, विशुद्ध मतदाताको रूपमा हरेक मान्छेलाई कन्भिन्स गर्ने र तिनीहरूको मत आर्जन गर्ने प्रयत्न गर्नुपर्छ, न कि कसैको आशीर्वादमा ब्ल्याङ्क चेक लिएर चुनाव जित्ने अथवा चुनावमा चाहिँ जाने प्रयास गर्नु हुँदैन। मेरो विचारमा दिनेशजीको त्यो इन्टेन्सन थिएन र छैन। उहाँ मेहनती मान्छे हुनुहुन्छ, साथीभाइबिच लोकप्रिय पनि हुनुहुन्छ, राम्रा कामहरू पनि गरिराख्नु भएको छ। हामी उहाँलाई धेरै मन पराउँछौँ। तर समाजमा यस्ता इस्युहरू आउँदाखेरि उहाँले पनि स्पष्ट रूपमा यी कुराहरूलाई राखिदिनुपर्छ र चाहिँ मेरो स्ट्यान्ड्स यो हो, यी कुराहरूमा मेरो अभिव्यक्ति यो हो भनेर भन्नुभयो भने पक्कै पनि विभाजन ल्याउने कुराहरू धेरै अगाडि बढ्न सक्दैनन्। त्यही नै हो। आगामी निर्वाचनमा हाम्रो दिनेशजीलाई सबै नेपाली दाजुभाइहरूले समर्थन गरेर जिताउनुपर्छ, त्यसमा लागौँ र उहाँसँग कुनै प्रश्न भए व्यक्तिगत रूपमा अथवा क्याम्पेन मार्फत पनि सोध्न सकिन्छ र चित्त बुझ्दो उत्तर आएन भने पक्कै पनि तपाईँ हामी हाम्रो बाटो विकल्पतिर लाग्ने स्वतन्त्रता हामी सबैलाई छँदैछ। हस् त, धेरै दिनको बसाइ पश्चात, धेरै दिनको विश्राम पश्चात आज म तपाईँहरूसँग एउटा छोटो मिठो कुराकानी लिएर आएँ। मेरा कुराहरू मन परे पनि धन्यवाद, मन नपरे पनि त्यसलाई सहर्ष स्वीकार गर्दै फेरि पनि तपाईँहरूसँग आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हस् त, नमस्कार।